अपराध भन्ने बित्तिकै नागरिकलाई विभिन्न कारणले विभिन्न प्रक्रियाबाट समाजमा घट्ने घटनाहरू, त्यो घटनालाई कसरी पहिचान गर्ने, कसरी त्यो पहिचान गरेको कुरालाई कसरी चाहिँ के छ भने अपराधको प्रमाणित गर्ने र प्रमाणित गरेर कसरी कानुनी दायरामा लिएर आउने, यो अपराध हाम्रो एउटा सुरक्षाको एउटा नीति छ कि कोही अपराधी छुटिहाल्यो भने पनि त्यसलाई फेरि कानुनी दायरामा ल्याउन सकिन्छ, तर निरअपराधीलाई अपराधको आरोप लगाएर हामीले कुनै केही गऱ्यौँ भने यो ठुलो एउटा चाहिँ जीवनमा निरअपराधीलाई अपराधी साबित गर्नु गयो भने यो जीवनमा असजिलो र अप्ठ्यारो र यो राम्रो, यसले चाहिँ के छ भने हाम्रो कार्य सम्पादनमा चाहिँ त्रुटिपूर्ण हुन जान्छ। त्यसले ठुलो एउटा चाहिँ फोर्समाथि नै एउटा अन्यायपूर्ण कार्य गर्नुहुन्न भन्ने कुरालाई हामीले सबभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा हुन्छ। सबै अप्ठ्यारोको सजिलो हुनलाई बागमती प्रदेशलाई नै अप्ठ्यारो छ, प्रदेश सरकारलाई नै अप्ठ्यारो छ। हामीले चाहिँ प्रहरीलाई अब मोटरसाइकल दिनु पर्यो, तुरुन्तै विपद पर्यो, भवन जलेकोलाई पैसा दिनु पर्यो। हाम्रो सचिवज्यू यहीँ हुनुहुन्छ, पैसा दिन मन लाग्छ, यत्रो बिहानदेखि बेलुकासम्म जनताको सुरक्षामा हिँडेको, नागरिकको सुरक्षामा हिँडेको प्रहरीलाई तत्काल चाहिँ के छ भने सेवा छैन। हिजो त्यत्रो चाहिँ के अरे जेनजीको माग र प्रदर्शनको क्रममा ठुलो क्षति भयो, मोटरसाइकलहरू जल्यो, भवनहरू जल्यो, तत्काल पुनर्निर्माण गर्नलाई केही रकम दिउँ भन्यो, यहाँबाट पत्रचार गर्यो, केन्द्र पठायो, अर्थ मन्त्रालय हुँदै गृह मन्त्रालय, अर्थ मन्त्रालयबाट आउँदा आउँदै महिनौ दिन लाग्दो रहेछ। हामीलाई पनि गाह्रो भयो। संविधानले दिएको प्रदत्त अधिकार अनुसार द्रुत गतिमा काम गर्न त्यो अनुसारको व्यवस्था अहिलेसम्म संविधानको व्यवस्था नझरेको कारणले, प्रहरी सम्बन्धीको अनुसूचीले दिएको चाहिँ प्रावधान अनुसार नआएको कारणले हामीले प्रहरीलाई अझै यो सङ्गठनलाई नेपाल प्रहरीले जसरी काम गरिरहेछ, एउटा सीमित स्रोत र साधनको बीचमा पनि प्रभावकारी ढङ्गले जनतालाई सेवा दिइरहेछ, त्यसलाई अझै यो तीन तहको सरकार, गणतन्त्र, गरिबको व्यवस्था, सङ्घीय समावेशी, सबैको प्रतिनिधित्व, सबैको अस्तित्वलाई स्वीकार गरेको व्यवस्था, यो व्यवस्थाभित्र नेपाल प्रहरी भनेको गाउँ बस्ती टोल टोलमा अनि चौकी रहने, त्यो चौकीले तुरन्त अपराध कुनै गतिविधिलाई तत्काल नियन्त्रणमा लिने र चाहिँ के छ भने जनतालाई प्रभावकारी ढङ्गले शान्ति सुरक्षाको प्रत्याभूति गर्ने, त्यसका लागि हामी पनि आतुर प्रदेश सरकार, प्रदेश संरचनामा रहेको प्रहरीलाई हामीले चाहिँ के छ भने कार्य सम्पादन गर्नलाई र अपराध अनुसन्धानको कार्यलाई अझै प्रभावकारी बनाउनको लागि हामीले चाहिँ के छ भने आवश्यक साधन, स्रोत र त्यो प्रविधि हस्तान्तरण गर्न हामी पनि आतुर छौँ। त्यो हाम्रो आतुरलाई कानुनी प्रक्रियागत रूपमा त्रुटिहरू अहिले पनि त्यो अधिकारको प्रयोग गर्न नपाएको, प्रदेश सरकारले त्यो अधिकारको, संविधानको अधिकारको प्रयोग गरेर त्यसलाई चाहिँ कार्यान्वयन दिशामा जान नपाएको हामीलाई पनि अहिलेसम्म साह्रै चाहिँ के छ भने अप्ठ्यारो भइरहेको छ। त्यस कारणले चाहे डिएनएका कुरा हुन्, 7 वर्षदेखि कुर्न पर्दैन थियो होला, त्यसलाई खरिद गर्न चाहिने आवश्यक प्रविधिका मेसिनका कुरा होस्, चाहे प्रहरीको भवनको कुरालाई होस्, चाहे प्रहरीलाई अझै यस्ता यो जुन अहिले प्रदेश स्तरीय अपराध अनुसन्धानको समीक्षा छ, यो समीक्षा भनेको प्रदेशभरिका अपराध हेर्ने 13वटा जिल्ला र 13 जिल्ला अन्तर्गत रहेका अरू पनि अधिकृतहरूले लगभग 25 ठाउँबाट अपराध सम्बन्धी के भइरहेछ भन्ने कुरा, त्यो अपराधका गतिविधिहरूलाई हेर्ने अनि त्यसलाई चाहिँ कसरी हुन्छ प्रभावकारी ढङ्गले एउटा चाहिँ जनविश्वास नेपाल प्रहरीप्रति जगाउने, त्यो सबै काम गर्नको लागि र यो आजको गोष्ठी एक अर्काको बिचको काम गराइको भोगाई र भोगाइको बिचको चाहिँ एक अर्काको बिचमा त्यो भोगाइलाई सिकाइको रूपमा यहाँ चाहिँ छलफल गरेर समीक्षा गरेर अझै यो अपराध अनुसन्धानमा अझै बेटर, अझै राम्रो, अझै व्यवस्थित गर्नलाई के गरी जान सकिन्छ भनेर मकवानपुर जिल्लाको अपराध सम्बन्धीको कार्य र काभ्रे जिल्लाको अपराध सम्बन्धीको कार्य, त्यसै गरी चाहिँ रसुवाको अपराध सम्बन्धी भएका गतिविधिका कार्य, सिन्धुलीको कार्य, त्यहाँको चाहिँ भोगाई कस्तो छ, यहाँको भोगाई कस्तो छ, एकअर्काको लागि सिकाइ हुनेछ। त्यसैले यो समीक्षा हो। यो एकअर्काको चाहिँ कार्य गर्दाखेरिको भोगाई चाहिँ यहाँ सिकाइ हुन्छ र त्यसले नयाँ कुरा तपाईँहरू एकै ठाउँमा बसेर सिकेर अझै त्यसलाई प्रभावकारी जनतालाई सेवा दिने र हाम्रो नेपाल प्रहरी अपराध अनुसन्धानमा दक्ष, सक्षम र प्रभावकारी जनतालाई सेवा दिन सक्छ। त्यो हिम्मत सीमित स्रोत र साधनको बीच पनि त्यो हैसियत राखेर अगाडि बढेको छ। भोलिका दिनमा प्रदेश प्रहरीलाई यो बागमती प्रदेश सरकारले हामीले प्रक्रियागत रूपमा अहिले आफैले डाइरेक्ट बजेट विनियोजन गरेर कति कुरा गर्नलाई असजिलो भए पनि विभिन्न समयमा यो बागमती प्रदेशभरिका प्रहरीका भवन बनाउन, चाहे यही डिआइजी कार्यालयको भवनको कुरा होस्, अहिले कार्यालयको कुरा होस्, चाहे चौकीका कुरा हुन्, इलाका प्रहरीका कुरा हुन्, लगभग लगभग 1 अरबभन्दा बढी पैसा बागमती प्रदेश सरकारले कानुनी रूपमा प्रहरी संविधान अनुसार प्रदेशमा नआइसकेको भए पनि प्रहरीले प्रदेश अन्तर्गतका विभिन्न गतिविधिमा हामी समन्वय र सहकार्य सरकारसँग प्रहरीले गरेर काम गरिरहेको हुनाले हामीले यसलाई प्रक्रियागत रूपमा अहिले झन्झटिलो विधिबाट भए पनि अहिले हामीले चाहिँ के छ भने आर्थिक विधेयक संसदमा लिएर आएर बजेटमा कहिलेकाहीँ हामीले मेन्सन गरेर प्रहरीको सम्बन्धी भवनका कुरा, प्रविधिका कुरा, साधनका कुरा, प्रहरीलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा बागमती प्रदेशभरि दिनको लागि हामीले विगतमा नै दिएका छौँ र अहिले पनि वर्तमानमा नै दिँदै आएका छौँ र भविष्यमा पनि प्रहरीको सेवालाई प्रभावकारी जनमैत्री, जनविश्वास र जनताप्रतिको भरोसा जगाउनलाई प्रदेश सरकारले गर्नुपर्ने कार्य गर्नेछ।